आजको एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई केही आइल्ट्सको बारेमा जानकारी दिनेछु। धेरैजना स्टुडेन्ट जो आइल्ट्स पढ्न चाहनुहुन्छ, जुन एउटा ल्याङ्ग्वेज हो, तपाई आफ्नो स्टडीको लागि धेरै देशहरू छ, जुन युरोपका देशहरू छ, त्यहाँ पढ्न जानुहुन्छ, त्यहाँको लागि यो एउटा कम्पलसरी हो। तपाईले आइल्ट्स गरेको हुनुपर्छ, ल्याङ्ग्वेज पढेको हुनुपर्छ। अनि तपाई चाहिँ एउटा इलिजिबल क्राइटेरियामा यो एउटा क्राइटेरिया पनि मिट गर्नुपर्ने हुन्छ। सो हामीसँग आइल्ट्स एक्सपर्ट जो अहिले उहाँ चाहिँ पढाउनु हुँदैछ, आइल्ट्स पढाउनुहुन्छ इटहरीमा उहाँ हुनुहुन्छ र आइल्ट्सको बारेमा केही जानकारीहरू तपाईहरुलाई थाहा नै छैन आइल्ट्स के हो भने बेसिक कुराहरू आजको यो भिडियोमा म तपाईहरुलाई बताउनेछु। सन्दीप सर, तपाईलाई धेरै धेरै स्वागत छ आजको सोमा।
धन्यवाद तारिक भाइ।
मलाई खुसी छ कि आजको यो भिडियोपछि, यो एपिसोडपछि आज हामी जे पनि कुराकानी गर्छौँ आइल्ट्सको बारेमा, धेरैजना स्टुडेन्ट्सहरू यहाँबाट केही न केही बेनिफिट्स लिनुहुन्छ होला।
अवश्य पनि त।
तपाईँ त आइल्ट्सको फिल्डमा स्टुडेन्ट्सहरूलाई आइल्ट्स धेरै पहिलादेखि पढाउनुहुन्छ, धेरै तपाईँसँग ज्ञान छ, धेरै कुराहरू थाहा छ आइल्ट्सको बारेमा। आज म एउटा स्टुडेन्ट तपाईँको अगाडि छु, मलाई केही थाहा छैन आइल्ट्स, मैले जस्ट अहिले सुने आइल्ट्स के हो यो। अब बेसिकबाट तपाईँ अलिकति बुझाइदिनु पर्यो आज आइल्ट्सको बारेमा। सो अचानक एउटा स्टुडेन्टले आइल्ट्स सुन्यो, ऊ चाहिँ बाहिर जानलाई एप्लाई गर्दैछ, तिमीले त आइल्ट्स गर्नुपर्छ भनेर उसलाई भनेपछि सर यो आइल्ट्स के हो भने यसलाई चाहिँ एकदमै छोटकरीमा कसरी बुझ्न सकिन्छ?
पहिला आइल्ट्सको फुल फर्मबाट जाउँ है त। ल, आइल्ट्सको फुल फर्म हुन्छ IELTS, यो एब्रिभिएसन हो। यसको फुल फर्म हुन्छ के भन्दाखेरि I for international, E for English, L for language, T for testing and S for system. International English Language Testing System. यो भनेको जब कुनै पनि स्टुडेन्टले बाहिर एप्लाई गर्छ, बाहिर एप्लाई गर्दाखेरि त्यहाँको मिडियम अफ टिचिङ इङ्ग्लिस हुन्छ। So how well can that student adjust in the English environment of that university or college? Okay, to check that the one of the best ways, not one and only, one of the best ways is IELTS exam, होइन? र यसमा भनेको अब कतिपयले के सोच्छन् भन्दाखेरि आइएल्ट्स भनेको ल्याङ्ग्वेजको टेस्ट हो, इङ्ग्लिसको टेस्ट हो। आइएल्ट्स भनेको ल्याङ्ग्वेजको टेस्ट होइन, यो भनेको स्किलको टेस्ट हो। स्किल के त भन्दाखेरि चारवटा खाले skill: reading skill, listening skill, writing skill र स्पिकिङ स्किल। यो चारवटा स्किल यसमा के हुन्छ, एसेसमेन्ट गरिन्छ। अब जबैलाई एसेसमेन्ट गर्ने तरिका फरक छ, रिडिङ आफ्नो तरिकाले हुन्छ, लिसनिङ आफ्नो तरिकाले हुन्छ, राइटिङ आफ्नो तरिकाले हुन्छ, स्पिकिङ आफ्नो तरिकाले हुन्छ। But whatever may be the assessment criteria for all this four modules, ultimately के हुन्छ अरे यो जम्मैको स्कोरलाई क्यालकुलेट गरेर एउटा टोटल ब्यान्ड स्कोर निकालिन्छ।
आइल्ट्स गर्नलाई कुनै एजुकेसनल क्राइटेरिया चाहिन्छ?
यसो छ, आइल्ट्सको लागि तपाईँलाई एजुकेसनल क्वालिफिकेसन भन्दा केही पनि हुँदैन, होइन? जस्तै कतिपय स्टुडेन्ट के हुन्छ अरे तुरुन्तै 10 क्लास पास गर्ने बित्तिकै पनि विदेश जान्छन्, कोही +2 पछि जान्छन्, कोही ब्याचलर पछि जान्छन्, कोही मास्टर पछि पिएचडी गर्न जान्छन्, होइन? So even if you are studying in school level, like let's say 8 or 9 class, you can take IELTS class, you can take IELTS class. यो भनेको यो चाहिँ 8मा पढ्दैछ, 9मा पढ्दैछ, त्यही भएर यसले आइएल्ट्स क्लास लिन पाउँदैन भन्ने होइन क्या। यो भनेको अघि मैले भने नि, यो भनेको स्किल टेस्ट हो क्या। So anyone can appear in the school test, skill test. Now maybe तपाईँले एक्जाम दिन पाउनुहुन्न एक्जाम्पलको लागि, होइन? किनभने त्यसको लागि एउटा सर्टेन उमेर पुग्नुपर्छ, त्यो उमेर नपुगिकन आइएल्ट्सको।
कति हो उमेर?
लगभग भनेको जे होस् +2 लेभल पास गरेको हुनुपर्छ।
अब उमेरकै हिसाबले हेर्ने हो भने त अहिले त 18को स्टुडेन्टले पनि +2 पास गरेको छ भने 16कोले पनि +2 पास
गरेको छ, होइन? त्यो यसो हुन्छ, जस्तो यसलाई दिनलाई मेन चाहिने भनेको हाम्रो पासपोर्ट हो। If you have got passport, you are eligible to give Passport is compulsory.
Passport is compulsory. Passport भनेपछि त फेरि ठ्याक्कै तपाईँको नागरिकता हुनु पर्यो, जुन 16 वर्ष क्रस भएको हुनुपर्छ। अब नागरिकता हुनेले नेसनल आइडी कार्ड पाउँछ, अनि जोसँग नागरिकता नेसनल आइडी कार्ड छ, he or she can apply for passport.
And then only they can appear for IELTS exam.
भनेपछि हामी चाहिँ यसरी बुझौँ, 16 वर्ष चाहिँ नागेको
नागेको हुनुपर्छ भनौँ न। अब उमेरको हिसाबले हेर्ने हो भने चाहिँ 16 वर्ष क्रस हुनु पर्यो र क्रस भएर मात्र भएन, पासपोर्ट कम्पलसरी बनाएको हुनुपर्छ, किनभने आइएल्ट्सको सेन्टरमा आफ्नो आइडेन्टिटी केही पेपर लानुपर्छ र त्यो पेपर अहिले तोकेको भनेको पासपोर्ट।
ओके सर, मैले त आइल्ट्सको बारेमा जाने, तपाईँले जे कुरा बताउनु भयो बुझेँ है, यो के रहेछ बेसिक कुरा। म चाहिँ आइल्ट्स गर्न कहाँ जानु?
अब आइएल्ट्स गर्नको लागि विभिन्न खाले कन्सल्टेन्सीहरू एभाइलेबल छ, होइन? चाहे विराटनगर होस्, इटहरी होस् अथवा कुनै
कुनै कलेजमा, स्कुलमा आइल्ट्स हुँदैन?
कलेजमा, स्कुलमा आइएल्ट्स हुँदैन।
किन भनेको यो आइएल्स भनेको कलेज स्कुलभन्दा बेग्लै टेस्ट हो क्या। कलेज स्कुलमा के हुन्छ अरे, हाम्रो एउटा फिक्स करिकुलम हुन्छ, एकाडेमिक एक्टिभिटी, त्यहाँ एकाडेमिक कोर्सहरू पढाइ हुन्छ। यो आइएल्स भनेको अघि मैले भने स्किल टेस्ट हो र स्किल टेस्ट भनेको के हुन्छ अरे, कुनै पनि कलेज अथवा कुनै पनि एउटा सर्टेन स्कुलसँग रिलेटेड हुँदैन है। यो स्किल टेस्ट भएकोले यसलाई गराउने निकाय भनेको कि त क्याम्ब्रिजले गराउँछ, सरी क्याम्ब्रिज अन्तर्गत यो रहेको हुन्छ र यसलाई गराउने निकाय जम्मा दुईवटा छ, एउटा हो ब्रिटिस काउन्सिल, अर्को हो आइडिपी।
यो दुईटा भनेको के हो?
यो दुईवटा भनेको यसो हो, they are the let's say owner of IELTS। Starting British काउन्सिलबाट भयो, अहिले आइडिपी भन्ने आएको छ, यो आइडिपी चाहिँ यसको को ओनर हो क्या।
भनेपछि स्टुडेन्टले कुनैबाट गर्न पायो?
कुनै पनि कुनैबाट गर्न भन्नाले एक्जाम, हामीले एक्जामको डेट बुक गर्दाखेरि कि त ब्रिटिस काउन्सिलबाट गर्नुपर्छ कि त आइडिपीबाट गर्नुपर्छ होइन।
इन्स्टिट्युसनको कुरा भइरहेछ, तपाईँ भन्नुहुन्छ कुनै पनि इन्स्टिट्युसन, कन्सल्टेन्सी भनेको त्यही ठाउँ जहाँबाट चाहिँ स्टुडेन्टले एउटा गाइडेन्स पाएर एउटा पर्टिकुलर एमाउन्ट अफ फी तिरेर उसले चाहिँ सबै प्रोसेस त्यहाँ पुरा गर्छ अनि उसलाई चाहिँ त्यो इन्स्टिट्युसनले चाहिँ बाहिर पठाउने काम गर्छ।
बाहिर पठाउने काम त्यो पढेपछि, ल्याङ्ग्वेज पढेपछि टेस्ट पठाउँछ होइन। तर यो पढ्नलाई तपाईँले इन्स्टिट्युसनै धाउनुपर्छ जरुरी छैन, you can do self study also.
Study also, तर फिजिकल्ली चाहिँ नेपालको केसमा चाहिँ हामी चाहिँ कुनै कन्सल्टेन्सीमै गएर पढ्नुपर्ने हुन्छ।
त्यसमा नभनौँ, यो भनेको नेपालको केसमा पनि there are many students जसले चाहिँ सेल्फ स्टडी गरेका छन्। So it depends upon you.
होइन, मैले भन्न खोजेको जो चाहिँ फिजिकल्ली गएर पढ्न चाहन्छ कि मलाई क्लासरुममै गएर पढ्नु छ,
क्लासरुममै गएर पढ्न मन छ भने कन्सल्टेन्सी कम्पलसरी जानै पर्यो।
कति पैसा मैले पे गर्नुपर्छ यो कोर्सको लागि?
त्यो भनेको यसो छ क्या, यो कोर्स भनेको एभरेजमा
एभरेजमा हुन त अभियसली डिफ्रेन्ट कन्सल्टेन्सीको बेग्ला बेग्लै फिस होला, डिफ्रेन्ट स्ट्यान्डर्ड, धेरै कुराले धेरै फ्याक्टरले म्याटर गर्छ, तर एभरेजमा तपाईँ आइएल्स पढाउँदै हुन्छ कुनै इन्स्टिट्युसनमा, एभरेजमा एउटा स्टुडेन्टले कति पे गर्नुपर्छ आइएल्सको क्लास गर्नलाई र यो कति ड्युरेसनको क्लास हुन्छ?
यसको कुरा गर्ने हो भने कसै कसैले फ्रीमा पनि पढाइरहेको हुन्छ, स्पेसली तपाईँलाई सिजनको बेला जब प्लस टूको एक्जाम हुन्छ होइन, स्पेसली जब प्लस टूको एक्जाम सकिन्छ त्यति बेला कतिले फ्रीमा पनि पढाइरहेको हुन्छ होइन। अब विराटनगर पोहोर परासाल एउटा होडबाजी चलो कि 1 रुपियाँमा आइएल्स भनेर प्रचार पनि आइरहेको थियो होइन।
हो, म तपाईँको मुखबाट सुन्दैछु।
अघि 1 रुपियाँमा आइएल्स भनेर पनि आइरहेको थियो होइन, 99 रुपियाँमा आइएल्स भनेर आइरहेको थियो, कतिपय त्यसरी थियो होइन। अब यो भनेको अब हामी एभरेजमै जाने हो भने यसको ठ्याक्कै एक्ज्याक्ट फी भनेको 6,000 एभरेजमा।
6,000 एभरेज।
अब त्यसमा अब कतिपयले मेरो मान्छे हो यसलाई गरिदिउँ न भनेर पनि गरिदिन्छ, कतिपयले अब कस्तो हुन्छ अरे कन्सल्टेन्सी अब अलिक चलेको हुँदैन, उसले अब त्योभन्दा कममा पनि गरिदिन्छ। तर एक्ज्याक्ट फी जुन चाहिँ हरेक कन्सल्टेन्सीले लागू गरेन भनौँ, लिँदाखेरि उपयुक्त हुन्छ, त्यो भनेको 6,000 हो।
ओके,
अब कतिपयले हाई पनि चार्ज गरेर कसैले 8,000 के अरे 8,500 पनि चार्ज गरेका छन् होइन। So it depends upon which consultancy are you going and how much can you negotiate.
यो त तपाईँको क्लास लिने बापत पैसा दिनुपर्ने हो 6,000 रुपियाँ एभरेजमा तपाईँले भन्नुभयो, यो अलिकति तलमाथि हुन्छ डिपेन्ड अपन कन्सल्टेन्सी। एक्जामको फी कति छ? यो त एक्जाम दिनुपर्छ, एक्जामको फी कति छ?
एक्जामको फी भनेको अहिले वर्ल्ड नेपालको केसमा भनेको 36,500, 1,500 होइन। अब चाहे तपाईँ यो this is applicable to both the British Council and IDP जुनैबाट लिए पनि। अब यिनीहरूले पनि बेला बेलामा जस्तो डिस्काउन्ट अफर दिइरहेको हुन्छ, जस्तो अस्तिसम्म, अब अहिले के छ थाहा छैन, अस्तिसम्म 7-8 दिन अगाडिसम्म आइएल्सको फी भनेको डिस्काउन्ट अफरमा चलेको बेला 29,500 थियो डिस्काउन्ट अफरमा।
यो डलरमा हुन्छ।
यो डलरमा हुन्छ, डलरको भाउ अनुसार यसको रेट तलमाथि गइरहन्छ।
अनि एक वर्षमा कतिचोटि फर्म खुलाउँछ या कहिले जुनै बेला पनि दिन पाउँछ?
फर्म खुलाउने भन्दा पनि अराउन्ड the year विभिन्न डेट एभाइलेबल हुन्छ र त्यो डेटको लागि हामीले ब्रिटिस काउन्सिल या आइडिपीको क्यालेन्डर हेर्नुपर्ने हुन्छ। अरू क्यालेन्डरमा जुन जुन डे मार्क गरेको छ त्यो दिनमा हामीले यो बुझ्नु पऱ्यो कि डेट एभाइलेबल छ होइन। र जहाँ अब वर्षमा कतिपल्ट दिने त अब एक्जाम होइन, कतिचोटि दिन पाइन्छ भन्दाखेरि it's up to you. जस्तै मानौँ तपाईँले अब एक्जाम दिनुभयो, त्यसमा राम्रो मार्क्स आएन, राम्रो ब्यान्ड स्कोर आएन हो, राम्रो ब्यान्ड स्कोर आएन भने तपाईँले जस्तो आज भर्खर एक्जाम दिनुभयो, within the next 7 days you can book again and give the exam if date is available.
Uncountable times मतलब धेरैचोटि खुल्छ फर्म,
धेरैपल्ट धेरै वर्ष फर्म खुल्ने भन्यो भने यो थ्रु आउट the year यसको चाहिँ एक्जाम भइरहेको हुन्छ क्या, खुलिरहेकै हुन्छ,
जसले जतिखेर आफ्नो कन्भिनियन्सको हिसाबले दिन पायो।
त्यसरी दिने हो होइन। र एउटा मान्छेले वर्षमा कतिवटा दिने भन्ने कुरा यसमा केही पनि लिमिटेसन छैन।
एउटा राम्रो band score, total band score कति हुन्छ र एउटा राम्रो ब्यान्ड स्कोर यो हो भनेर कुन ब्यान्ड स्कोरलाई भन्छ?
टोटल ब्यान्ड स्कोर त युनिभर्सली त्यही 9 नै हो जहाँ गए पनि, होइन? अब राम्रो ब्यान्ड स्कोर कति हो भन्दाखेरि चाहिँ that determines where you are applying and what course you are applying for.
यो कन्ट्रिज वाइज फरक पर्छ।
कन्ट्री वाइजमा पनि युनिभर्सिटी वाइज या कलेज वाइज, होइन? जस्तै इक्जाम्पल दिन्छु, मास्टर्सको लागि हामीले एप्लाई गर्दाखेरि मिनिमम भनेको 6.5, not less than 6 हो, not less than 6। अब कतिपय अमेरिकन युनिभर्सिटीमा कस्तो छ अरे, जस्तै मानौँ कसैले कुनै एउटा ब्यान्ड स्कोरमा 6भन्दा तल ल्याइदियो एक्जाम्पलको लागि, ल मानौँ 5.5 ल्याइदियो रिडिङमा, बाँकीमा जम्मै एबभ 6 छ, होइन? Listening 6.5, speaking 7.5, writing 6.5 भन्दाखेरि जुन 5.5 भयो नि, त्यो 5.5 पनि युएसको युनिभर्सिटीले एप्लाई गर्छ। तर कस्तो हुन्छ भन्दाखेरि उसले त्यहाँ लगेर एउटा ल्याङ्ग्वेजको फाउन्डेसन कोर्स गराउँछ जसलाई EAP भन्छ हो।
यहाँ गएपछि फेरि त्यहाँ गर्नु,
फेरि त्यहाँ गएर गर्नु पऱ्यो। त्यो EAP गर्न बेग्लै 4-5 लाख खर्च हुन्छ। त्यो भनेको फाउन्डेसन कोर्स हो। अनि आफ्टर गोइङ थ्रु कोर्स जुन लगभग 6 महिनादेखि 1 वर्ष लाग्छ, कतिपयको 4-5 महिना पनि कम्प्लिट हुन्छ, होइन? त्यो अब हेरी हेरी छ। त्यो गरेपछि के हुन्छ, now you are eligible to apply for that college अथवा युनिभर्सिटी।
फेल चाहिँ कुन ब्यान्ड स्कोर हो कि हुँदैन त्यस्तो?
अब भन्दै जान्छु, यो एउटा जुन मिथ भनौँ यसलाई, आइएल्सको बारेमा एउटा मिथ छ कि म आइएल्सको एक्जाममा फेल भएँ यार, मेरो राम्रो ब्यान्ड स्कोर आएन भनेर भन्छन् क्या, त्यो पनि म क्लियरिफाई गर्छु। अनि अघि जुन तपाईँले भन्नु एउटा राम्रो ब्यान्ड स्कोर कति भनेर, राम्रो त अब 9 नै हो नि, 9 नै ल्याउनु सबभन्दा राम्रो हो, होइन? सबभन्दा हाइएस्ट हुन्छ, गाह्रो छ तर इम्पोसिबल छैन है,
गाह्रो पनि छ अफकोर्स। अब 9 राखेको छ भने इम्पोसिबल त किन हुनु?
इम्पोसिबल हुँदैन, होइन? अब राम्रो ब्यान्ड स्कोर भनेको अघि मैले भने नि, तपाईँ कहाँ एप्लाई गर्नुहुन्छ, कुन कलेज हो र त्यसले दिएको क्राइटेरिया कति छ त्यो आइएल्समा यदि ल्याउने भनेर, त्यो ल्याउनु भने राम्रो हो, नभए भएन अर्कोमा ट्राई गर्नु पऱ्यो, अर्कोचोटि दिनु पऱ्यो। अथवा त्यो ब्यान्ड स्कोरले तपाईँलाई कुन चाहिँ कलेज वा युनिभर्सिटीमा एप्लाई गर्छ, के अरे एक्सेप्ट गर्छ त त्यहाँ एप्लाई गर्नु पऱ्यो, होइन? अनि अर्को के भन्दै हुन्थ्यो तपाईँले, अर्को क्वेसन के थियो?
त्यो फेल ब्यान्ड स्कोर
अब फेल ब्यान्ड स्कोर, ल यो यसो छ क्या, यो आइएल्समा कहिले पनि फेल भन्ने हुँदै हुँदैन, पहिलो कुरो त बुझ्नु,
तपाईँको कति मार्क्स आएको छ 1 to 9 को स्केलमा तपाईँलाई हालिदिन्छ।
त्यो फेल भन्ने हुँदैन। जस्तै भनेको 1 to 9 भनेको तपाईँको ल्याङ्ग्वेज स्किल, ल्याङ्ग्वेज लेभल कुन टाइपको छ, तपाईँको ल्याङ्ग्वेज स्किल हेरेर त्यो दिने तपाईँलाई एउटा चाहिँ के भन्दाखेरि स्कोर हो क्या,
ओके, अब तपाईँको जुन स्कोर आयो त्यो स्कोरले तपाईँले एप्लाई गर्नुभएको कलेजले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा हो।
त्यति मात्रै हो, होइन? अब जस्तो तपाईँलाई अर्को पनि कुरा भन्छु, पिआरको लागि अथवा उसको लागि, पिआरको लागि भन्दा पनि काम गर्नको लागि कतिपयले आइएल्स माग्छ। अब त्यसमा के भन्दाखेरि 4.5 ब्यान्ड स्कोर ल्यायो भने इनफ हुन्छ। अब त्यसलाई फेल भने कि पास भन्ने त होइन? त्यही 4.5 ब्यान्ड स्कोर के हुन्छ, कलेजमा एप्लाई गर्दाखेरि काम लागेन, तर त्यही 4.5 ब्यान्ड स्कोर कतिपयले वर्किङ भिसामा माग्दाखेरि एटलिस्ट वर्क गर्न आउने मान्छेको, काम गर्न आउने मान्छेको 4.5 चाहिँ हुनु पऱ्यो। बेसिक इङ्ग्लिस क्या, बोलेको कुरा बुझ्नु पऱ्यो। 4.5को बेसिकको जसले के छ, बोले भनेको कुरा बुझ्छ, सबै कुरा नबुझे पनि केही केही कुरा बुझ्छ। इङ्ग्लिस कम्युनिकेसन धेरै राम्रो नभए पनि बेसिक तरिकाले उसले बुझ्नु पऱ्यो क्या, अर्डर दिएको कुरा बुझ्नु पऱ्यो, केही उसले भन्दैछ भने के भनेको त्यो बुझ्नु पऱ्यो, डिप लेभलमा जानु परेन, बेसिक कुराहरू बुझ्नु पऱ्यो, त्यो 4.5 एक्सेप्टेबल हुन्छ। अब त्यही 4.5 आउनु यता युनिभर्सिटीमा आउनु, त्यसलाई जम्मैले रिजेक्ट गरिदिन्छ।
ओके, यसको भ्यालिडिटी हुन्छ कि यो एकचोटि एउटा स्टुडेन्टले गरिसकेपछि it will work for forever, कि ऊ 3 वर्ष 4 वर्ष 5 वर्षपछि पनि कहीँ गइरहेछ भने त्यही आइएल्सको स्कोरले काम दिन्छ कि यसको भ्यालिडिटी हुन्छ?
भ्यालिडिटी यसो हुन्छ, अब भ्यालिडिटी यसको 2 वर्ष हुन्छ एक्ज्याक्टली भन्नुपर्दा, होइन? बाँकी 2 वर्षपछि पनि उसले काहीँ एप्लाई गर्दाखेरि त्यो युनिभर्सिटीले 2 वर्ष अगाडि पनि स्कोर एक्सेप्ट गर्छ भने त्यो स्कोरले पनि काम गर्छ, होइन? जेनरली के भनाइ छ भन्दाखेरि 2 वर्षपछि एक्सपायर हुन्छ भनेर भन्छन्, होइन? त्यो एक्सपायर पनि भएको छ, प्रायः जसोले 2 वर्ष सकेपछि फेरि आइएल्स पनि गरेका छन्। तर कतिपय युनिभर्सिटीले 2 अढाई भनौँ न 3 वर्ष अगाडिको पनि दुई वर्ष कटेपछिको पनि आइएल्सको स्कोरलाई भ्यालिड मानेर उसले एप्लाई गरेको हुन्छ, के अरे एक्सेप्ट गरेको हुन्छ एप्लिकेसनहरू। सो that depends upon तपाईँ कहाँ एप्लाई गर्नुहुन्छ। यदि कुनै युनिभर्सिटीले तपाईँको त्यो 2 वर्षकोले भएन फेरि गर भन्छ भने त्यो इन्भ्यालिड भयो, फेरि गर्नु पऱ्यो। होइन ठिक छ, 2 वर्ष भयो भने के भयो त, ल्याङ्ग्वेज टेस्ट राखेर उसले गरेकै हो, यदि स्कोर ल्याएकै हो, हामीलाई ओके छ भने उसले 2 वर्ष पुरानोलाई पनि एक्सेप्ट गऱ्यो भने त्यो फेरि त्यहाँ भ्यालिड भयो। So it depends upon where you are applying क्या, त्यो मात्रै हो।
स्कुल पढाउनु भएको छ? धेरै पढाउनु भयो होइन? इङ्ग्लिसकै टिचर हो। त्यो नेपाली बोल्दा त्यो 5-5 रुपियाँ जुन उठाउने थियो त्यो नियम लागू गर्नुभयो कि गर्नु भएन? कसैले नेपाली बोल्यो भने 5 रुपियाँ पे गर्नुपर्छ क्याप्टेनलाई। म जतिखेर 9-10 मा थिएँ, कोही इङ्ग्लिस बाहेक नेपाली अलिकति बोलिदियो भने उसले 5 रुपियाँ पे गर्नुपर्छ, त्यसरी त पैसा धेरै उफ्रिन्थ्यो। यसले चाहिँ काहीँ न काहीँ स्टुडेन्टलाई चाहिँ स्कुलमा चाहिँ उसको इङ्ग्लिस ल्याङ्ग्वेजलाई सुधार्न हेल्प गर्छ। मलाई चाहिँ अब पर्सनली धेरै हेल्प गर्यो।
अहिले जति पनि मलाई बोल्न आउँछ इङ्ग्लिस, त्यो सबै मैले मेरो स्कुलले दिएको, मेरो स्कुलमा मैले सिकेको। टिचर्स हामीलाई पढाउने इङ्ग्लिस टिचर धेरै राम्रो हुनुहुन्थ्यो, धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, अनि पैसा पनि थुप्रै उठ्थ्यो।
नभएको थिए सुधार हुँदैन थियो।
मलाई चाहिँ लाग्छ इन सम एक्सटेन्ट त्यति हुँदैन थियो होइन नेपाली बोलिन्थ्यो, किनकि यो त ल्याङ्ग्वेज हो होइन, तपाईँ जति बोल्दै जानुहुन्छ तपाईँ त्यति तपाईँको फ्लुएन्सी आउँछ नि त होइन। त्यही भएर सो जो स्टुडेन्ट्सहरू अहिले स्कुलमा पढिरहेका छन्, बोर्डिङ स्कुलमा इङ्ग्लिस बोल्ने प्रयास गरिरहेछन्, इङ्ग्लिसलाई बुझ्ने प्रयास गरिरहेछन्, कतिको हेल्प गर्छ त भोलि पर्सि त्यही स्टुडेन्ट आइएल्ट्स क्लास जोइन गर्यो भने?
एउटा ठुलो मिसकन्सेप्सन आइएल्ट्सको के छ भन्दाखेरि, जस्तै कोही मान्छे इङ्ग्लिसमा विक छ मानौँ, उसले बेसी कुरा गर्न पनि उसलाई अलिकति गाह्रो पर्छ होइन। उसले आइएल्ट्स क्लासमा के एक्सपेक्टेसन साथ आउँछ भने म आइएल्ट्स क्लास जान्छु, सरले मेरो आइएल्ट्सको के अरे आइएल्ट्स पढाएर मलाई मेरो ल्याङ्ग्वेज इम्प्रुभ गराइदिन्छ भनेर सोध्छ क्या। यो होइन, जस्ट अपोजिट हो क्या। अपोजिट कस्तो भन्दाखेरि if you are going to take IELTS class के हुनु पर्यो भने एटलिस्ट इङ्ग्लिस तपाईँको राम्रो हुनु पऱ्यो क्या। नभए के हुन्छ भन्दाखेरि अब क्लासमा पढायो यो भनौँ त्यो भनौँ, टेक्निक भनेको यसो भनेर भन्यौँ, यसलाई यसरी गर्नुपर्छ भनौँ, तर जब उसले त्यो इङ्ग्लिसमा त्यो दिएको कन्टेक्स्ट बुझ्दैन, जब उसले दिएको त्यहाँको टेक्स्टहरू बुझ्दैन, प्यासेजहरू बुझ्दैन भने उसको इङ्ग्लिस इम्प्रुभ गराएर टिचरले उसलाई आइएल्ट्सको इक्जाम दिने योग्य बनाउने हो। एउटा सिम्पल उदाहरण लिनु न, जस्तो युद्धमा जाँदाखेरि मान्छे म युद्धमा गएर त्यहाँ हतार उठ्याएर त्यसपछि युद्ध गर्छु त भन्दैन नि, सुरुमै के गर्छ भने आफू तयारी गरेर जान्छ नि त होइन। यो त्यही हो क्या, पहिला आफू तयार हुनु पऱ्यो क्या। एटलिस्ट के भन्दा बेसिक कुरा थाहा हुनु पऱ्यो नि त। जब मैले बोलेको कुरा तपाईँ बुझ्नुहुन्न, सिम्पल कुरा बुझ्नुहुन्न भने तपाईँलाई क्लासमा राखेर मैले पढाएर तपाईँको इङ्ग्लिस कहिले जिन्दगीमा इम्प्रुभ हुँदैन।
लाइक हाम्रै अब नेपालको हिमालयनको कुरा जो सगरमाथातिर हुन्छ नि, जो चाहिँ एज अ टुर गाइड फरेनरको लागि, तिनीहरू मैले सुनेको होइन, पर्सनली त अब्जर्भ गरेको छैन, तिनीहरू कुनै स्कुल कलेज ब्याकग्राउन्डबाट आउँदैनन् तर राम्रो इङ्ग्लिस बोल्छन् अरे।
कारण छ नि त। कारण के छ भन्दाखेरि उनीहरूको माहौल त्यहाँ त्यही प्रकारको छ। त्यहाँ भनेको त्यो टुरिस्ट एरिया हो। टुरिस्ट एरिया कोही आयो भने उसले बुझ्ने भनेको नेपाली होइन, अरू भाषा पनि बुझ्दैन, बोल्ने के हो, इङ्ग्लिसै हो। अब उनीहरू के भयो भन्दाखेरि चाहिँ त्यो टुरिस्टहरूसँग त्यसरी आएर गफ गर्दा गर्दै गर्दा गर्दै without caring anything else they just started talking in English. र सबभन्दा बेस्ट पार्ट भनेको के भन्दाखेरि when you start talking in English without caring your grammar, without caring pronunciation, त्यसपछि के हुन्छ, इङ्ग्लिस सुधार हुन्छ क्या होइन। म तपाईँलाई एउटा लाइभ इक्जाम्पल दिन्छु, मेरो क्लासमा भएको घटना म इक्जाम्पल दिन्छु क्या। क्लासमा म पढाइरहेको थिएँ, अघि मैले जुन रिलेट कहाँ गर्न खोजेको भन्दाखेरि एटलिस्ट आफू के हुनुपर्छ भन्दाखेरि इङ्ग्लिसमा केही न आफू अलिकति वेल भर्स नभए पनि इङ्ग्लिसको बेसी कुरा आउनु। मैले स्पिकिङ सेक्सन गराइरहेको थिएँ एउटा कतै होइन, कतै मैले गराइरहेको थिएँ। अनि स्पिकिङ सेक्सनमा के भन्दाखेरि पार्ट 1, 2, 3 हुन्छ। पार्ट 1को म क्वेसन सोध्दै थिएँ। मैले उसलाई के क्वेसन सोधेँ भन्दाखेरि who cooks food at your home generally भनेर सोधेँ। त्यो स्टुडेन्टले के भन्यो भन्दाखेरि सर मैले बुझिनँ, नेपालीमा भन्दिनँ भनौँ है।
आइएल्ट्सको क्लास गर्दैछ अब नेपालीमा
अब आइएल्ट्सको क्लास गरेछ, म अब who cooks food at your home generally भन्दाखेरि त्यो त्यसमा उसले एन्सर दिन सक्दैन भनेदेखि त्यो स्टुडेन्टले इम्प्रुभ गर्न निकै टाइम लाग्छ। आइएल्ट्स भनेको एउटा ल्याङ्ग्वेज क्लास हो, त्यसमा चाहिँ तपाईँलाई बसालेर मैले तपाईँको इङ्ग्लिस इम्प्रुभ गराउने होइन क्या, गाइडेन्स दिने हो, तर अगाडिदेखि तपाईँले त्यसको बारेमा थाहा हुनु पऱ्यो।
त्यहाँ तपाईँले एउटा गाइडेन्स मात्रै दिने हो होइन, तपाईँले थाहा हुनु पऱ्यो कि एकचोटिमा रिकल होस् कुराहरू होइन।
एकचोटि नहोस् तर के भन्दाखेरि त्यसलाई चाहिँ उसले एटलिस्ट अब्जर्भ गरेर त्यसलाई चाहिँ लिन सकोस् कि त्यो लेभलको चाहिँ चाहिन्छ नै।
या
कोर्स ड्युरेसन यसो छ, कोर्स ड्युरेसन भनेको एक्ज्याक्टली अब मैले गराउने चाहिँ म 60 डेजमा गराउँछु।
कोर्स ड्युरेसन कति, 3 महिना हुन्छ?
हाम्रो कम्प्लिसन भनेको 51 डेजमा हुन्छ, ओके। अनि प्र्याक्टिस गर्दा गर्दा 60 डेज पुग्छ। अब ड्युरेसन भन्दा पनि it depends upon where you are studying. कतिपय कन्सल्टेन्सीले एकचोटि एडमिसन गरेपछि until and unless you give the exam you can go on continuously होइन। अब कन्सल्टेन्सीले तोकेको दिन त हुन्छ, दिनमा सकिन्छ भनेर, तर त्यसमा कुनै पनि प्रकारको एउटा पाबन्दी छैन, कुनै पनि प्रकारको एउटा रेस्ट्रिक्सन छैन कि स्टुडेन्ट कहिलेसम्म आउँछ, कति दिन क्लास लिन्छ त्यो भन्ने केही पनि रेस्ट्रिक्सन हुँदैन। जति दिनसम्म आउन चाहन्छ उसले आउँदाखेरि हुन्छ। तर टिचरले पढाउन सक्ने भनेको त्यही 51 डेजदेखि लिएर 60।
अहिलेसम्म त धेरै स्टुडेन्टले आइएल्ट्स पढाउनु भयो, सबैभन्दा राम्रो स्कोर ल्याएको स्टुडेन्ट कति ल्याएको थियो स्टुडेन्ट
राम्रो स्कोर भनेको अघि मैले भने नि आइएल्ट्समा राम्रो स्कोर भन्ने कहिले पनि हुँदै हुँदैन होइन। हाइएस्ट भनेको 7.5 आएको छ, होइन, इच ब्यान्ड छैन, ओभरअल 7.5 आएको छ है।
हाइएस्ट तपाईँले पढाउनु भयो स्टुडेन्ट?
इच ब्यान्ड र ओभरअल हुन्छ। इच ब्यान्ड भनेको प्रत्येकमा 7.5, 7.5, 7.5, 7.5, अर्को ओभरअल भनेको चाहिँ त्यो चारटै लिसनिङ, रिडिङ, स्पिकिङ, राइटिङमा जोड्दाखेरि 7.5। सो उसको ओभरअल 7.5सम्म आएको स्टुडेन्ट छ, त्योभन्दा बेसी चाहिँ आएको छैन, 8 आएको छैन आजसम्म, 7.5सम्म आएको छ।
अब यो जर्नी तपाईँ कन्टिन्युस आउँछ होला, आउने पनि।
अभियसली आउँछ, किनभने जहिले पनि एउटा टिचरको एम के हुन्छ भन्दाखेरि मेरो स्टुडेन्टले राम्रो गरोस् भन्ने हुन्छ क्या। अब टिचरको मेहनत आफ्नो ठाउँमा छ, स्टुडेन्टले पनि मेहनत गर्छ आफ्नो ठाउँमा छ। अब रिजल्ट आएन भने त्यसमा अब अर्कै केही कुरा हुन्छ होइन। सो भनेअनुसारको मैले जे होस् भनेअनुसार हुनाले 8 अहिलेसम्म कसैले नल्याए पनि जर्नी जारी छ एकदम, कसैले कुनै कुनै दिन त ल्याउला ओभरअलमा।
स्टुडेन्टहरू जो चाहिँ इङ्ग्लिस, अब तपाईँले भन्नुभयो अभियसली धेरैजना, सबैजना बोर्डिङ स्कुल पढेको हुँदैनन् र बोर्डिङ स्कुल पढ्दा पनि धेरैजना त्यति बेला केयर नगर्दा चाहिँ इङ्ग्लिस त्यति फ्लुएन्टली आउँदैन। तर त्यो स्टुडेन्टले बाहिर जानु छ, आइल्समा राम्रो मार्क्स ल्याउनु छ। हुन त सबै कुराहरू, सबै सोर्सेसहरू अहिले हाम्रो ह्यान्डमै छ as a form of different gadgets। कुनै तिनवटा एक्टिभिटिज होइन स्टुडेन्टले, त्यो स्टुडेन्टले गरोस् जसले गर्दा उसले चाहिँ आफ्नो इङ्ग्लिस इम्प्रुभ गर्छ बोल्नमा, लेख्नमा, अनि भोलि पर्सि या if he or she is already in IELTS class, त्यति बेला उसलाई अझै सहज होस्। कुन तिनवटा काम चाहिँ उसले घरबाट गर्न सक्छ?
सबभन्दा पहिलो कुरो भनेको इङ्ग्लिस कन्टेन्टहरू कन्ज्युम गर्नु पऱ्यो। कस्तो कन्टेन्ट कन्ज्युम हुनाले जस्तो पोडकास्ट हेर्नु पऱ्यो, एक्जाम्पलको लागि पोडकास्ट हेर्नु पऱ्यो जुन इङ्ग्लिसमै बनाइन्छ होइन। अब त पोडकास्ट हेर्नु पऱ्यो भने पुरै नेटिभमा गएको खालको होइन। कतिपय पोडकास्ट कति पनि छ भन्दाखेरि नन नेटिभले चलाउँछन् तर इङ्ग्लिसमै बोलेर चलाउँछन्। कम्पेरिटिभली त्यस्तो खालको पोडकास्ट बुझ्न के हुन्छ हामीलाई अलिक सजिलो हुन्छ, because Hollywood movie त्यो भयो होइन।
मुभिजहरू।
उनीहरूले बोलेको कुरा के हुन्छ, उनीहरूको टोन र हाम्रो टोन उस्तै उस्तै हुन्छ। जस्तै इक्जाम्पलको लागि कतिपय पोडकास्टहरूले इङ्ग्लिसमा, नेपाल इन्डियाकै पोडकास्ट पनि इङ्ग्लिसमा बनाइरहेको हुन्छ। जस्तो म रिसेन्ट इक्जाम्पल लिन्छु, राज समानी जसले के गरेको थियो, विजय माल्याको इन्टरभ्यू लिएको थियो, पोडकास्ट लिएको थियो, त्यो फुल्ली इङ्ग्लिसमा छ। So we can understand that English properly क्या, प्रोनाउन्सिएसन उस्तै हुन्छ हाम्रो होइन। दोस्रो कुरो के भन्दाखेरि त्यो कन्ज्युम गर्नु भनेको चाहिँ हेर्ने मात्र होइन क्या, बुझ्नु पनि पऱ्यो क्या उसले के युज गरेछ त्यहाँ। बोल्नु हुनसक्छ उसले बोल्दाखेरि कुनै वर्ड युज गर्यो जुन आफूलाई थाहा छैन, नोट गर्ने त्यसलाई। त्यस्तै गाह्रो लाग्छ भने हाम्रो सबटाइटलको अप्सन हुन्छ, सबटाइटल अन गर्ने, त्यो वर्डहरू के के हुन्छ आउँछ होइन। अनि थाहा भएको वर्ड, गाह्रो भएको वर्डलाई गुगल गरेर हेर्ने, के गरेर हेर्ने, त्यो गर्नु पऱ्यो हो। अनि दोस्रो कुरो भनेको के भन्दाखेरि अभियसली बोलेको सबै कुरा बुझ्दैन, जम्मै फोकस गर्नु पनि छैन, तर के गर्नु पर्छ भन्दाखेरि त्यहाँ त्यो बोलेको जुन एउटा भाव हुन्छ त्यो भाव बुझ्ने कोसिस गर्नु पऱ्यो क्या। अघि मैले इक्जाम्पल दिएँ नि, "Who cooks food at your home" भनेर भन्दाखेरि उसले त्यो एन्सर दिन सकेन भने, त्यतिको कुरा पनि बुझेन भने त्यो कन्टेन्ट कन्ज्युम गर्नुको अर्थ केही पनि हुँदैन हो। सो बेसिक कुराहरू बुझ्नु पऱ्यो। दोस्रो कुरो के गर्नु पऱ्यो भन्दाखेरि लेख्ने कला डेभलप गर्ने। अब लेख्ने कला डेभलप गर्ने भन्नाले पुरै भास्ट तरिकाले जानु परेन क्या। मनमा जे आउँछ एटलिस्ट दिनको के अरे 10 मिनट 15 मिनट लेख्ने क्या, त्यसलाई भन्छ ऱ्यान्डम राइटिङ भन्छ क्या। ऱ्यान्डम राइटिङ भन्छ means the idea is even if you don't know or even if you forget the content, go on writing, never stop क्या, नेभर स्टप।